हेलो नमस्ते सबैलाई नमस्ते छ। र म चाहिँ अहिले फाइनली कुन ठाउँमा आएको छु भन्दाखेरि मेरो एउटा सानसानो भाइहरूले चाहिँ यहाँ आउनुहोस् न, आउनुहोस् आउनुहोस् न, यहाँ भिडियो बनाउन आउनुहोस् भनिरहेको थियो मलाई होइन। त्यही भएर म चाहिँ यो कुनसरेको बेनी डाँडा भन्ने ठाउँमा आइरहेको छु म होइन। र यो पछाडि देख्नुहुन्छ यो कुनसरे पर्छ होइन, यो चाहिँ टिनट्याप चाहिँ पर्छ, यो पछाडि देखिरहनु भएको टिनट्याप पर्छ होइन। र म चाहिँ एउटा नयाँ भिडियो चाहिँ बनाऊँ। यो ठाउँमा चाहिँ पिकनिक स्पोट रहेछ, यहाँ पिकनिक खान मजाले मिल्ने रहेछ होइन। पिकनिक खानालाई यहाँ बसेर होइन आनन्द, यहाँ चिसो छ होइन, आनन्दले बसेर मजाले। अनि माथितिर मन्दिर पनि छ होइन, देखिरहनु भएको छ यता मन्दिर पनि छ। र यहाँ माथि चाहिँ ट्याक्क बसेर चाहिँ पानी आउँदा ओत्तिएर खानलाई बस्नलाई र एकदम आनन्द, चराचुरुङ्गीहरू गुन्जेको आवाज पनि सुनिरहन सक्नुहुन्छ तपाईँहरूले होइन। र यो मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब प्लिज गरिदिनु होला। र मेरो यहाँ मेरो बिग फ्यानहरू दुई तिनजना भाइहरूले छन्, उहाँहरूले आउनु न दाइ आउनु आउनु भनिरहेको थिएँ। त्यही भएर म आज चाहिँ उहाँ भाइहरूले चाहिँ यसो भनेर म चाहिँ यो ठाउँमा चाहिँ आएको छु। र म उहाँ भाइहरूलाई चाहिँ अहिले तपाईँहरूलाई देखाउँछु र भाइहरूले के भन्छन् भन्ने कुरा हेर्नु होला। हस् त, धन्यवाद।
हेलो नमस्ते।
हेलो नमस्ते।
आज के भन्छ अरे let's go unique भाइ 1 and 2
आज unique भाइ टूको हामी बिग फ्यान हो,
बिग फ्यान, हामी बिग फ्यान हो। उहाँलाई हामीले अस्ति नैदेखि बोलाइरहेको थियौँ, त्यसैले आज आउनुभएको छ।
उहाँलाई धन्यवाद छ।
अस्ति नैदेखि बोलाइरहेको थियौँ, तर के भन्छ अरे उहाँ अन्य कामहरूले गर्दाखेरि आउन सक्नु भएन, आउनु सक्नु भएन।
आउन नपाउनु भएको थियो, आज चाहिँ यसो काम मिलाएर आउनुभएको थियो।
त्यही भएर हामी भेट्न आइरहेको छौँ। त्यसैले हजुरलाई पनि
उहाँलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट प्लिज।
स्किप नगरिकन हेर्छौँ हामीले, के भन्छ अरे डेली भ्लग हाल्नुहुन्छ, हामीले स्किप नगरिकन हेर्छौँ। त्यही भएर बोलाइरहेको थियौँ, त्यही भएर आज आउनुभयो।
हजुरहरूले पनि हेरिदिनु होला।
हजुरलाई धन्यवाद छ।
ल भाइहरूले मलाई चाहिँ यहाँ चाहिँ अस्तिदेखि चाहिँ मलाई बोलाइरहेको थिएँ र म चाहिँ आज चाहिँ आउन सफल भएँ। र म चाहिँ यहाँ चाहिँ एउटा पिकनिक स्पोट रहेछ यहाँ होइन। र यहाँ केटाकेटीहरू चट्ट आउने अनि फ्यामिली स्यामिली आउने, चट्ट रमाइलो समाइलो गर्ने होइन। चारैतिर भ्यू हेरेर मजाले होइन आनन्द मानेर, चारैतिर हरियाली छ होइन, हरियाली नै हरियाली छ। चराचुरुङ्गीको आवाज चराङचुरुङ चराङचुरुङ सुन्न सक्नुहुन्छ तपाईँले, कानमा कच्याङ कुचुङ गरेर आवाजहरू आइरहेछ होइन। र तपाईँको यहाँ चाहिँ मजाले बसेर चाहिँ खानापिना गर्न होइन, आराम गर्न। अरू मेन कुरा भन्दाखेरि त एकदम गर्मी भएको बेलामा, यहाँ आयो भने आनन्द हुन्छ है। अनि अरू के छ भन्दाखेरि अब यस्तै छ। यो मलाई चस्मा फेरि खतरा सुहाउने कि, फेरि मैले यो चस्मै छोड्दैन होइन। अनि त्यसो मेरो भाइहरू यहाँ बसिरहेको छन्। यहाँ भाइहरू यहाँ खास कस्तो मान्छेहरू, आज किन शनिबार भएर मान्छे नआएको हो कि अरू बार पनि आउँछन् यहाँ?
होइन, सधैँ शनिबार आउँछ, रमाइलो हुन्छ। यहाँ पिकनिक खाने ठाउँ हो यो चाहिँ, रमाइलो छ।
रमाइलो छ, यहाँ आइरहन्छन् होइन। तर आज चाहिँ आएको रहेछन्। अहिले पानी पर्ने पनि लाग्छ, मौसम त्यो भएर पनि होला आज नआएको, नभने यहाँ चाहिँ रमाइलो हुन्छ। जस केटाहरू केटीहरू बच्चादेखि बुढासम्मको मान्छेहरू यहाँ रमाइलो गर्न, इन्जोय गर्न होइन, आनन्द मजा छ। जस अब आफ्नो गाउँठाउँमा चाहिँ रमाइलो गरौँ भनेर सबैलाई हुन्छ। धेरै टाढा टाढादेखि यहाँ मान्छे चाहिँ आउँछन्। यो के ठाउँ गरे भाइ नाम? यो कुनसरेको कुन ठाउँ गरे?
यो चाहिँ कुन चाहिँ बेडिन डाँडा,
बेलिन डाँडा भन्ने रहेछ। यो एकदम भाइरल ठाउँ हो, तपाईँहरू पनि आउनु होला अवश्य, यहाँ अवलोकन गर्नु होला। हुन त खासै केही पनि छैन यहाँ, तर बसेर मजाले हावा खान, शीतल खान र मजाले पकाएर होइन बार्बिक्यू गरेर मजाले खान मिल्छ। डाँडा टाढातिर चाहिँ घरै घर छ, मजाले घर सर हेर्दै होइन, उज्यालो हेर्दै उता पारी देख्न सक्नुहुन्छ। अहिलेको नयाँ फुटबल ग्राउन्ड छ होइन, त्यहाँ ओपनिङ भएको छैन, त्यहाँ बनाउँदैछन् होइन। त्यहाँ अब कुनै दिन चाहिँ ओपनिङ भएर राम्रो भएपछि म त्यहाँ पनि जान्छु र तपाईँलाई भिडियो बनाएर हाल्छु होइन। र अनि एउटा चाहिँ त्यहाँ माथि एउटा पल्तिर एउटा गाउँमा छ होइन, गाउँभन्दा मुनि चाहिँ त्यो गाउँभन्दा मुनि के अरे त्यो के गरे नाम उ त्यो डाँडाको, त्यो फुटबल ग्राउन्डभन्दा उताको नाम के अरे?
टोड्के डाँडा,
टोड्के डाँडा। टोड्के डाँडा म एकचोटि तपाईँहरूलाई
बगाले, बगाले।
बगाले पनि भन्छ र टोड्के डाँडा भन्छ। त्यो ठाउँमा चाहिँ एक्लो रुख भएर त्यसलाई टोड्के डाँडा भन्न गएको होइन। त्यहाँ एक्लो रुख भएको कारणले चाहिँ त्यसलाई चाहिँ टोड्के डाँडा भनिन्छ होइन। त्यहाँ पनि एकदम राम्रो छ, पिकनिक स्पोटै हो होइन। त्यहाँ चाहिँ पिकनिक स्पोट हो होइन, मजाले पिकनिक स्पोटमा तपाईँको चाहिँ यसो पिकनिक सिकनिक खान आउने हुन्छ होइन। तर यहाँ चाहिँ मान्छेहरू जो आए पनि होइन सफा सुग्घर चाहिँ बहुत गर्छन्। र म एउटा तपाईँलाई नयाँ कुरा देखाउन चाहिँ यहाँ हेर्नु घडी हेर्न सक्नुहुन्छ है। यहाँ को मान्छेले घडी छोडेर हिँडेको रहेछ होइन। यो बलानोको घडी छ होइन। यो कसको घडी हो तपाईँले चाहिँ, यो कसको घडी छ होइन, यो बलानोको घडी रहेछ होइन। नाम त लेखेको छैन यहाँ होइन, को मान्छेले लाउने घडी नाम चाहिँ लेखेको रहेछन। र यो घडी जसको हो म यो भाइलाई दिन्छु होइन, यो भाइसँग सम्पर्क गर्नु होला है त। यो घडी जसको हो त्यो घडी चाहिँ लिनलाई चाहिँ तपाईँहरू चाहिँ आउनु होला है। यो बलानोको घडी हामीले भेटाइएको छ होइन। यो घडी लिनलाई तपाईँले चाहिँ यो पुरा भिडियो हेरेर भ्याएर यो चाहिँ मेरो भाइलाई चाहिँ सम्पर्क गरेर भाइसँग चाहिँ यो घडी लिन सक्नुहुन्छ है।
यहाँ बेलिन डाँडा।
मैले यहाँ घडी चाहिँ फेला पारेर मैले यो भिडियो मार्फत तपाईँहरूलाई सन्देश दिन्छु।
र चाहिँ तपाईँ चाहिँ यो सन्देश देखेर तपाईँ यो भाइसँग चाहिँ घडी लिन आउनु होला। हस् त, धन्यवाद।
दाइले आज यो ठाउँमा घडी भेटाउनु भएको छ। यो घडी जसको हो उहाँले यो भिडियो हेरेर लाइक सब्सक्राइब गरेर यो घडी लिनको लागि भिडियो लिएर आउनु हुन धन्यवाद छ।
यो म चाहिँ आज यो ठाउँमा आउँदाखेरि यो देख्नुभएको छ होइन, बलानो लेखेको घडी रहेछ। यहाँ चाहिँ यो बलानोको घडी चाहिँ फेला पारिएको छ। र यो कसको घडी हो त? यो ठाउँमा आएर कोही व्यक्तिले या कोही साथीभाइले या कोही दाइ बहिनीले होइन, कसले छोडेको त यो घडी? यो घडी लिन चाहनुहुन्छ भने म यो घडी उहाँ भाइलाई दिन्छु र यो भिडियो हेरेर यो भाइसँग सम्पर्क गर्नुहोला अनि उहाँ भाइले तपाईँहरूलाई रिसिभ गर्नुहुन्छ। रिसिभ गरेको मलाई भिडियो पठाउनु होला। मैले यो भेटाएको घडी चाहिँ मलाई चाहिँ मेरो यो उसमा चाहिँ मेसेन्जरमा चाहिँ रिसिभ गरेर मलाई चाहिँ एउटा फोटो चाहिँ सुट गरेर पठाउनु होला यो मेसेजमा, या मेरो म यो लिङ्क पनि छोडिदिन्छु, त्यो लिङ्कमा पठाइदिँदा पनि हुन्छ। र मेरो यो let's go unique भाइ 1 र 2 पनि छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र भाइहरूले चाहिँ आज यसो आइदिनु नि त, यो डाँडामा यसो फोटो भिडियो बनाऊँ भनेर बोलाएर म आएको होइन, र मलाई एकदम ठिक लाग्यो। र अब हामी चाहिँ उता फुटबल ग्राउन्ड, हामी चाहिँ यो सराईको फुटबल ग्राउन्डमा जाँदैछौँ यसपछि। र म त्यहाँ चाहिँ भाइ बहिनीहरू फुटबल खेलेको, भाइहरू खेलेको म भिडियो बनाएर हाल्छु होइन। र यो मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब प्लिज गर्नुहोला। हस्त धन्यवाद, नमस्ते।